राजाहरूको२ पुस्तक अध्याय 23। यहूदाका राजा यहोआहाज। जब यहोआहाज राजा भए तब तिनी 23 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले यरूशलेममा शासन नगरून् भनी फारो नेकोले तिनलाई साङ्लाले बाँधेर हमात देशको लिब्नामा राखे र उनले यहूदालाई 100 तोडा चाँदी र 1 तोडा सुन कर दिन लाए। फारो नेकोको योशियाहका छोरा एल्याकिमलाई तिनका पिताको सट्टामा राजा तुल्याए र तिनको नाउँ एल्याकिमबाट यहोयाकिम राखिदिए। तर उनले यहोआहाजलाई मिश्र देशमा लगेर राखे अनि त्यहीँ नै मरे। फारोले मागेका सुन र चाँदी तिनलाई यहोयाकिमले देशमाथि कर लगाए। तोकेको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरजस्ती लिए। यहूदाका राजा यहोयाकिम। जब यहोयाकिम राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ पदायाहकी छोरी जबिदा थियो। तिनी रुमाकी थिइन् अनि तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। यहोयाकिमको राजकालमा बेबिलोनका राजा नबूकदनेसरले देशलाई आक्रमण गरे र तिनी 3 वर्षसम्म यहोयाकिम उनका अधीनमा रहे। तर 3 वर्षपछि तिनले आफ्नो मन बदलेर नबूकदनेसरको विरोधमा विद्रोह गरे। परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा अगमबाणी गरे अनुसार यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनश्शेले गरेका पापहरू र तिनले गरेका सबै काम अनि उनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पूरा गर्न निश्चय नै परमप्रभुको आज्ञा अनुसार यी सबै यहूदामाथि हुन आए। किनकि मनश्शेले निर्दोषी रगतले यरूशलेमलाई भरिदिएका थिए र परमप्रभुले क्षमा गर्न चाहनु भएन। यहोयाकिमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोयाकिम आफ्ना पितृहरूसित सुते र तिनीपछि तिनका छोरा यहोयाकिन राजा भए। मिश्र देशका राजा उनको आफ्ना देश छोडेर फेरि आएनन्, किनभने बेबिलोनका राजाले मिश्रको खोलादेखि लिएर युफ्रेटिस नदीसम्म उनका सबै इलाकाहरू उनीबाट लिएका थिए। आमेन।